नयाँ हो नि त, ल सफा गर्दा हुन्छ। यो पालि प्यारो रहेछ। हेर्दा एकचोटि के गर्नु त? हुन त राईको छोरा कहिले काहीँ धसार्नु पनि बेर लागिँदैन नि।
धसारे कि त
होइन होइन हजुर भन्दाखेरि सगुन हजुर भन्छ, अनि सगुन खाँदा खाँदै अहिलेसम्म कतिपल्ट पाँदा हान्दिनँ राठी भन त, 8-9 चोटि पादिसक्यो यसले। सो गाइस यसले चाहिँ धेरै पाद्छ है,
पुग्दैन।
सबजना बोक्नै होला। So ladies and gentlemen, girls and boys, handsome boys, अनि आजको नयाँ एपिसोड नयाँ भ्लगमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म कहाँ छु भन्दाखेरि हाम्रो
बजाज सर्भिस सेन्टरमा
बजाजको सर्भिस सेन्टरमा छु। यतापट्टि हाम्रो बजाज सर्भिस सेन्टरको साउ र बजाजको कम्पनीको चाहिँ मालिक हुनुहुन्छ, यतातिर ओनर हुनुहुन्छ। पैसै पैसा भएको मान्छेमा भागिरहनु भएको छ यतिखेर। सो अब मेरो चाहिँ आजको विशेष दिन चाहिँ के छ भन्दाखेरि यहाँनिर मेरो बाइकलाई चाहिँ मैले आज चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ। अनि सर्भिस गर्नुको लागि चाहिँ मैले यहाँ बाइक लिइरहेको छु। अब केही समय पछाडि मेरो बाइक चाहिँ यता बाहिरबाट चाहिँ भित्र आउँदैछ गाइस। म चाहिँ एकछिन यहाँ अब तपाईँहरूलाई चाहिँ आज स्पेसल्ली चाहिँ सर्भिस गरेको भिडियो देखाइदिन्छु होइन। आज मैले के के बाइकमा फेर्छु, के के चेन्ज गर्नुपर्छ, अनि मेरो कति हो सर्भिस भन्ने कुरा चाहिँ मैले बिर्सिसकेँ कि। सो अब यहाँनिर गएर म सोध्छु कति सर्भिस हो भनेर, कति हो सर्भिस भनेर। सो मेरो बाइक चाहिँ यता बाहिरतिर छ, भाइ लिएर आउँछ यताबाट। मैले मेरो बाइकको कति हो सर्भिस नै बिर्सेँ कि, ल भनिदिउँ त कति हो सर्भिस हो, हेरिदिउँ त।
कति हौ सर्भिसिङ? पवन राई आठौँ।
8औं सर्भिसिङ है मेरो। राम्रो राम्रो धेरै धेरै बाइकबाट भइसक्यो त। सो मेरो चाहिँ 8औं सर्भिसिङ रहेछ बाइकको, मैले बिर्सेँ ए कति हो सर्भिसिङ भनेर। यो 8औंमा पैसा लाग्छ लाग्दैन? 8औंमा पैसा लाग्छ सर्भिसको?
लाग्छ त,
कतिमा लाग्दैन? 7मा लाग्छ?
सातौँमा लाग्दैन, आठौँमा लाग्छ, नौमा लाग्दैन फेरि।
8औंमा लाग्यो। अँ
ए 8 र 9मा लाग्छ।
त्यसो नभन न, 8औंमा लाग्छ त। सो फाइनली मेरो बाइक चाहिँ सर्भिसको लागि भित्र पसिसकेको छ होइन। यतापट्टि छ मेरो बाइक चाहिँ। सेक्सी बनाइदियो है आज चाहिँ।
हुन्छ दाइ।
अँ के छ स्थिति? एकपटक राइड हान्दाखेरि के आउनु के फिल भयो?
पिकअप सिकअप अलिक कम भएको छ होइन, अनि अब सर्भिसिङ गरेपछि सबै ठिक भइहाल्छ।
अँ
मोबिल सोबिल
ल अनि सुन त, यो अलिक अगाडि थरथर थरथर गरिरहेको छ, यो नटहरू लुज भयो क्या हो?
त्यो तिनीहरू सबै टाइट गरिदिन्छु।
ल बबाल गरिदिनु ल, खाना खाएर आउँछौ?
हुन्छ
सो मेरो बाइक चाहिँ अब सर्भिसिङको लागि पुरै रेडी भइसकेको छ, तर त्योभन्दा अगाडि चाहिँ भाइ खानासाना खाएर आउने अरे।
हजुर, त्यसपछि गर्ने।
खाना टन्न खाएर आइसकेपछि चाहिँ मेरो बाइकलाई उसले फेरि दामी बनाइदिन्छ नि त होइन। ल ठिक छ। भाइहरूले चाहिँ धेरै खोल्ने काम पुरै गरिरहेको छ। यो खोलिसकेपछि बाइकको गति नै अर्को देखिँदो रहेछ होइन। फिल्टर त सफा गर्दा हुन्छ जस्तो लागेको थियो मलाई, हेर त सफा गर्दा हुन्छ यो त है।
उता छ दाइ फिल्टर।
अँ किनभने यो फिल्टर त्यति नयाँ हो नि त, ल सफा गर्दा हुन्छ। यो पालि प्यारो रहेछ। Filter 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 Mobil कालो भइसकेको छ है क्या?
हजुर दाइ।
खाना खाएर आइसकेको?
हजुर खाना भइसक्यो दाइ,
सो दुई बाइक केटाहरू चाहिँ खाना खान गएको थियो, खाना खाएर पनि आइसक्यो। अब खाना खाएर आइसकेपछि मेरो बाइकको सर्भिसिङ कन्टिन्यू गर्छ केटाहरूले होइन।
पुरै सेक्सी बनाउने।
पुरै सेक्सी सेक्सी बनाउनु जानु होइन। सो अब सेक्सी बनाउनुतिर केटाहरू लागिरहेको छ गाइस होइन। अब हेरौँ सर्भिसिङ भइसकेपछि कस्तो सेक्सी हुन्छ। खाना कति खायो त्यो केटाहरूले?
खाना त टन्नै खाइसक्यो।
हो ल ठिक छ। यसको नाम चाहिँ के हो अरे?
मोबिल फिल्टर हो दाइ, यो ओरिजिनल हो पुरै, यहाँ छ नि ओरिजिनल हो नि त, हराइदिनु न त।
मोबिल फिल्टर होइन त? मोबिल फिल्टर, ल ठिक छ। सो यो मोबिल फिल्टर चाहिँ मलाई सित्तैमा आइरहेको छ होइन। यो सित्तैमा मलाई दिएको हो भनेर भन्ने दिन कहिले आउँछ मेरो। सर्भो BS6 दामी रहेछ त नि, खाइदिउँ। तिमी खान्छौ मोटे भाइ?
हजुर।
तिमी खान्छौ मोबिल? म त खान्छु नि त।
कहाँ खान्छ?
ल खाँदौ न तिमी?
मोबाइल खाने हो।
के हुँदैन, म त खान्छु नि त मोबिल। म खाइदिउँ? पैसा तिर्छौ? अब फेरि अर्को मान्छे चाहियो भने चाहिँ मलाई राख्नु ल।
हुन्छ
अँ मेरो काम चाहिँ के हुन्छ साथी त्यो अनि आयो भनेदेखि केही आउँदैन। बाइक धुने चाहिँ मेरो काम हुन्छ होइन।
यतिकै
बाइक धुन त सिक्नु पर्दैन नि त।
यतिकै भलक बनाउने।
बाइक धुने काम चाहिँ मेरो ल अबदेखि।
तपाईँ चाहिँ इन्जिन बनाउने।
म बाइक धुने, मलाई केही आउँदैन नि त बनाउनु। केटाहरू पुरै साइलेन्स तरिकाले दिइरहेछ नि त।
अब यो बाइक बनिसकेपछि चाहिँ फेरि म यहाँबाट गएपछि मैले पुरै एक राउन्ड चाहिँ मैले मुडे घुमेर आउनुपर्छ। तिमी म जान्छु मसँग मुडे घुम्नुको लागि। यतापट्टि हाम्रो सिस्टरलाई हेर्नुहोस्, यो सफा गरेन भने चाहिँ के हुन्छ?
हजुर यो सफा गरेर होइन नयाँ गिर्जी लगाउनु पर्छ नि त।
यो सफा गरेन भने के हुन्छ? अँ ए हो, अनि त्यहाँबाट सेक्सी हुन्छ।
हजुर पुरै सेक्सी हुन्छ, फ्री हुन्छ नि त बाइक सबै, नत्र आवाज आउँछ, चुइँ चुइँ आवाज आउँछ।
ए मेरोमा आयो आवाज आउँदै थियो चुइँ चुइँ भन्ने, यसकै आवाज आएको हो?
हजुर यसकै हो नि त। अब ठिक भइहाल्छ सबै, गर्दैन सेक्सी पुरै।
अब चुइँ चुइँ गर्दैन।
अब त पुरै उड्छ नि तपाईँ।
सो गाइज फाइनली मेरो बाइक चाहिँ सर्भिसिङ सकिसकेको छ। सर्भिसिङ सकिसकेपछि यहाँबाट यसलाई चाहिँ चल्काउने यहाँनिर यो बाइकलाई वास गरिन्जेलसम्म चाहिँ म यतापट्टि मैले गेम खेल्दैछु होइन, त्यो गेम कन्टिन्यू छ मेरो यतापट्टि। मलाई आएर एनिमीले मार्नु पनि सक्छ। मेरो गेम चाहिँ यतापट्टि चाहिँ पब्जी खेल्दैछु म। यतापट्टि पब्जी खेल्नुहुन्न, उतापट्टि चाहिँ सिरियस भएर पुरै हिसाब किताब गरिराख्नु भएको छ। हामी चाहिँ यतातिर सिरियस छौँ होइन। सो अब एकछिन चाहिँ म गेम खेल्छु, त्यसपछि फेरि त्यस पछाडि बिल तिर्ने बेला भेटौँ है त गाइस। फाइनली बाइकको सर्भिसिङ सकिसकेको छ। साउ यता पछाडिपट्टि हुनुहुन्छ मेरो, उहाँले चाहिँ मेरो बिल तिर्दिनुहुन्छ आज। यसो भन्दाखेरि उहाँको चेहरा अर्को भइसकेको छ होइन। ल हिसाब गरौँ त हाम्रो कति भयो आजको। साउ यतापट्टि हिसाब किताब हुँदैछ होइन, हिसाब किताब हुँदैछ।
अलिक बढाएर लिए
हिसाब किताब चाहिँ मेरो कति आयो भनेर चाहिँ यसो अन्दाज गर्दाखेरि लगभग लगभग 2000 कटिसकेको अवस्था हो। ए हिसाब बनिसकेको, रेडी भइसकेको? 2500 पनि 70 आएको।
थोरै आयो नि।
एकपल्ट मलाई समात त है, गाह्रो भयो त। 2570 त यहाँबाट नि कहाँबाट निकाल्नु मैले 2570?
खै म खिच्दै गर्छु, यहाँ पैसा चाहिन्छ रहेछ। ल पैसा चाहिन्छ नि हेरौँ है त। ए पैसै पैसा रहेछ, खोइ त हेरौँ त यता। ए पैसै पैसा रहेछ, खै त
पैसा पठाइदिएको मात्रै छ, यहाँ पैसा पठाइदिएको मात्रै छ। फेरि हेरौँ त। ल मैले एटिएम चाहिँ अघि मैले कता फाल्दै, ए 2570 हो नि त,
यहाँ छ त है। एटिएम पनि छ भनेर देखाएको। ए पैसै पैसा रहेछ हौ। ए खोइ त बन्द भयो क्या?
2500 होइन हुँदैन, त्यहाँ थिचिराखेको हुन्छ त्यहाँबाट।
ए चलाउनु नजानु भने केही छैन हौ।
यसो गरी अब 2570 चाहिँ मैले यहाँलाई अब त्यहाँ दिएर हिँड्नुपर्ने हुन्छ होइन। म गर्दिनँ
म आफै गरिदिइहाल्छु नि नत्र।
पैसा भनेपछि त
हेर्दा एकचोटि के गर्नु त
2570को साइन जस्तो हुन्छ है। ए पैसा चेन्ज पनि आएको अब। सो मेरो पैसा पनि फिर्ता आइसक्यो।
यति खिच लाग्छ है।
2570मा जम्मा 30 रुपियाँ मात्रै फिर्ता आयो। अब रुनु के हाँस्नु हुन त बाइक बनिसकेको छ होइन। अहिलेसम्मको जसले खिच्दै हुनुहुन्छ मेरो क्यामेराम्यान यतापट्टि हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ महिनाको 1 लाख रुपियाँ दिएको छु होइन। सो अब मेरो चाहिँ काम सकिसकेको छ। अब काम सकिसकेपछि फेरि यहाँबाट म अब अर्को कामतिर लाग्छु। ल है त म लागेँ है त, अब मजा त हुन्छ नि होइन, ढुक्क पनि अब। ल ठिक छ। बाइक चाहिँ अब सर्भिसिङ सकेर पनि यतापट्टि केटाहरूले च्वाख बनाइदिएको रहेछ धोएर होइन। अब एकछिनलाई च्वाख हो, अलि एकछिन पछाडि फेरि कुन चाहिँ त्यो गएछ धुँदाखेरि गयो क्या त्यो यतापट्टिको होइन,
यो चाहिँ कहाँ धसारेको यन चाहिँ? अँ धुँदाखेरि त जान्छ त, कता यहाँ धसारेर यहाँ होइन, यहाँ कहाँ किन फक्का हालेर रहेछ अनि यहाँ के अरे धुँदा गयो भन्छ हौ।
होइन त्यो त धुँदाखेरि गएको हो। हुन त राईको छोरा कहिले काहीँ धसार्नु पनि बेर लागिँदैन नि होइन।
धसारे कि त
होइन हजुर भन्दाखेरि सगुन हजुर भन्छ, अनि सगुन खाँदा खाँदै तनाव हुन्छ। अब चाहिँ म यहाँबाट मेरो अरू कामको लागि जाँदैछु। सो गाइस अब तलतिर भेटौँ है त। सो गाइस फाइनल्ली म चाहिँ बाइक सर्भिसिङ गरेर घर आइसकेको छु। बाइकलाई यहाँ राखिसकेँ मैले, मेरो बाइक राख्ने ठाउँ यहीँ नै हो होइन। अनि त्यस पछाडि अब यो चाहिँ आजको दिन चाहिँ नयाँ हो नि त, धोएर लिएको होइन। अनि त्यही भएर यहाँ फोहोर लागिरहेको छ, यो फोहोरलाई अलिक सफा गरिदिउँ भनेर सोचिराखेको छु। त्यही भएर म यहाँ परतिर पानी थप्दैछु। कपडा चेन्ज गरिसकेँ। अनि अब यहाँबाट चाहिँ म मुनतिर जाँदैछु। मुनतिर चाहिँ हाम्रो केटाहरूले चाहिँ मकै छर्दैछ, त्यो मकै छरेको ठाउँतिर। सो अब म चाहिँ यहाँबाट लाग्छु उँधोतिर। हाम्रो चाहिँ माथिको खेत चाहिँ छरिसक्यौँ, अब यो घुरान खेत हो हाम्रो चाहिँ यताबाट जानुपर्छ होइन। म चाहिँ मकै छर्ने ठाउँमा आइसकेको, मकै छर्दैछ भनेर यसो हेर्नु भनेर आएको, यहाँनिर बसिरहेको रहेछ।
मकै छर न हौ, म यहाँ हेर्छु। तिमीहरू धेर बस्यौ कि मैले माथिबाट हेरिरहेको थिएँ होइन, यिनीहरू म माथिबाट हेरिरहेको, यिनीहरू लगभग लगभग बसेको यहाँनिर 1 घन्टा अलिक धेर भयो होला।
अहिले बसेको है।
अनि 1 घन्टा यस्तो पाराले चाहिँ मकै छरेर सकिन्छ त। गोरु अघि अघि हिँड्छ, त्यसपछि अनि हली पछि पछि, अनि त्यसपछि अर्को पछि पछि फेरि सियो हाल्ने भन्छ हाम्रोतिर, सियो हाल्ने मान्छे हिँड्छ। खै त कुदाएको गोरु, मकैको सियो चाहिँ बाक्लो कि पातलो हालेको? केटाको भर छैन कि, यसले जहिले अलिक पाद्नु पनि सक्छ होइन, धेरै पाद्छ नि त, यसको नाम पदुवा हो नि त। अहिलेसम्म कतिपल्ट पाद भान्जी नराटी भन त, 8-9 चोटि पादिसक्यो यसले। सो गाइस यसले चाहिँ धेरै पाद्छ है, 8-9 चोटि त धेरै पाद होला। हेर पादेर त्यतापट्टिको पुछार जस्तो पनि भएको रहेछ। यहाँनिर पुछार, पुछारमा च्याप्प समात्नु कि केटो कुदेर पर पुगिहाल्छ। म चाहिँ यहाँ बसेर पुरै मकै छरेको हेरिरहेको छु। यसपालिको मकै चाहिँ मैले छर्नु पाइनँ, माथि दिक्तलतिरको कामले गर्दाखेरि। यहाँ आज मकै छरेको केटाहरूले चाहिँ हेर्नु आएको छु मैले यहाँनिर, अनि तपाईँहरूलाई पनि देखाउनु लागि आइरहेको छु। अब यो गरा सक्नुको लागि यिनीहरूलाई लगभग लगभग 2 घन्टा लाग्यो, लगभग लगभग आधी घन्टामा त होइन, 1 घन्टामा चाहिँ यिनीहरूले यो पुरै सक्छ आज। जे होस् अब थोरै छ मेरो यिनीहरूको। अनि आज हिँडेको भएदेखि भान्जी यहाँबाट कहाँ पुग्थ्यो होला त? आज ओखलढुङ्गा पुग्थ्यो होइन? मैले चाहिँ अन्त सोचेको थिएँ कि यो भान्जीले आज हिँड्दाखेरि कहाँ पुग्छ भन्दाखेरि यहाँबाट हिँड्यो भने त मधेस पुग्थ्यो भन्थ्यो होला जस्तो लागेको थियो। उसलाई चाहिँ खालि माइतीकै टेन्सन रहेछ, माइतकै टेन्सन रहेछ, ओखलढुङ्गै पुगिन्छ भन्छ हौ।